Thank you.
First win होइन, अलिक इम्पोर्टेन्ट नै हुन्छ। आज चाहिँ विराटनगरसँगको यो विनलाई कसरी लिनु पर्दछ?
सबै टिमले एक्सपेक्ट गर्छ फर्स्ट विनको लागि होइन। अनि त्यो अब टुर्नामेन्टको स्टार्टिङमा यदि हामी दुईवटा पोइन्ट्स लिन पाइरहेछौँ होइन, त्यसको लागि चाहिँ हामी एकदम अब क्याम्प हाम्रो टिममा सबैजना मोटिभेटेड छन्। अनि हाम्रो लागि इम्पोर्टेन्ट छ सबै गेम होइन। हामीसँग 7 गेम छ, तर हामीलाई थाहा छ कि सबै गेम टाइट हुनेवाला छ होइन। अनि सबै टिम्सहरू पनि राम्रो छन्, त्यही भएर यो दुईवटा विन चाहिँ हामीलाई धेरै हेल्प गर्छ।
जस्तो कि अनिलजी, तपाईँ अब जस क्याप्टेनको रूपमा पनि एउटा आसिफ शेख कि तपाईँ बस्ने भन्ने कुरा पनि थियो र तपाईँले हिजो मैदानमै देखाउँछु भनेर भन्नुभएको थियो।
गेमको कुरा सोधिदिउँ न प्लिज है।
के छ आजको जुन रणनीति थियो तपाईँको जित्ने, त्यसमा चाहिँ के के रणनीतिहरू अप्नाउनु भएको थियो? यो ट्याक्टिक्स तपाईँको आज पहिलो गेम इम्पोर्टेन्ट पनि थियो तपाईँको लागि, कसरी जित हासिल गर्नु?
प्लानिङहरू हामी गरेको थियौँ होइन। सबै टिमको लागि प्लानिङ चाहिँ हुन्छ होइन। अनि त्यो प्लानिङ भन्दा पनि एक्जिक्युसन इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि बलरहरूले राम्रो गर्यो, जे होस् हामीले जुन हिसाबले प्लान दिएको थियौँ बलरहरूलाई त्यो हिसाबले हामीले अब ब्याक गर्नुपर्ने पनि थियो। त्यही भएर त्यो फ्रिडम पनि छ बलरहरूलाई, उनीहरूलाई के गर्न मन छ, उनीहरू आफ्नो बेस्ट कसरी दिन सक्छन् भन्ने कुरा मात्र हो। त्यही भएर अनि प्लानिङ वाइज त हामी सिम्पल क्रिकेट खेल्यौँ होइन, आफ्नो बेस्ट दिउँ, त्यति हो हाम्रो प्लानिङ, अरू केही पनि थिएन।
अनि टसमा चाहिँ 160 अडको विकेट भनेर भनेको थियो, जुन हिसाबले चाहिँ तपाईँहरू पिचमा हुनुहुन्थ्यो, ब्याटिङ पनि गर्नुभयो, त्यो भनौँ न अप्रोच जुन विराटनगरको हामीले फरेन प्लेयरहरू चाहिँ क्रिजमा मजाले बसिरहेको रन निक्लिरहेको देखेको थियो, तर नेपाली ब्याटरहरूलाई अलिकति कठिन भयो जस्तो देखेको थियो। के थियो, कस्तो थियो पिचले चाहिँ, कस्तो रियाक्ट गरिरहेको थियो तपाईँहरू उठ्दाखेरि चाहिँ?
पिच अलि हेल्पफुल थियो बलरहरूको लागि होइन, विकेट अलि लो बसिरहेको थियो होइन, ब्याटमा बल आइरहेको थिएन राम्रोसँग। सो अब त्यही उनीहरू अब अलिक एक्सपिरियन्स छन्, यति क्रिकेट खेलिसकेको छन् होइन। हामीले त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो होइन। अब गप्टिल पनि या लाहिरू पनि जाने बित्तिकै रन बनाउन सकेको थिएन, सजिलो चाहिँ थिएन। तर क्रिजमा स्टे गर्नु पऱ्यो। As a domestic batters हामी सबैजनाले यो यहाँबाट सिक्नुपर्ने कुरा हो कि हामी यदि क्रिजमा स्टे गर्छौँ भने जरुरी छैन। अब हेर्दाखेरि विकेट 160 जस्तो लागेको थियो, तर त्यस्तो भएन। अनि त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो, जति क्रिजमा टाइम स्पेन्ड गर्छौँ अनि त्यसपछि मात्र थाहा हुन्छ कि कति कति स्कोर राम्रो हुन्छ भनेर। I think still think कि 160 बनेको भए सायद गेम अझ टाइट हुन्थ्यो होला।
जस्तो तुललाई बलिङ एट्याकमा ल्याउनु भएको थिएन, त्यसपछि लेफ्ट ह्यान्डर आउने बित्तिकै उसलाई निकालेर फिर्ता ल्याउनु भएन। त्यो भनौँ न एक्स्ट्रा बलर हुँदाखेरि टिममा चाहिँ कतिको सहज भएको छ एज अ क्याप्टेन चाहिँ त्यो स्विच गर्नको लागि चाहिँ?
सुरुमा त हेर्दाखेरि बलर सर्ट थियौँ जस्तो लागिरहेको थियो, तर मलाई थाहा थियो यो विकेट यदि राम्रो हाम्रो लाइक ललित र किशोरले राम्रो गर्यो भने अनि अब तुल अब यङ छ अहिले होइन, अनि अब हर्ष भयो, मोसिन भयो, उनीहरू त एकदम एक्सपिरियन्स छन् नि। त्यही भएर मलाई चाहिँ कस्तो थियो भने अब मलाई वरि थिएन फरेन प्लेयरहरूसँग, तर अब तुलले यस्तो क्राउडमा कस्तो गर्छ भनेर अलिकति हामी त्यसमा चाहिँ कन्सर्न थियौँ। तर अब तुलले पनि राम्रै फाल्यो होइन, जे होस् राम्रै फाल्यो। तर अब त्यहाँ अब हाम्रो जुन एउटा ट्याक्टिक्स थियो होइन, लेफ्टी आउने बित्तिकै हामी उसलाई हर्षलाई लगायौँ, किनभने कर्टनसँग उनीहरू खेलिरहेको हुन्छन् अनि उसलाई थाहा हुन्छ त्यसको कमी कमजोरीहरू। त्यही भएर अनि हर्षले राम्रो गर्दाखेरि चाहिँ मलाई स्टिल लागिरहेको थियो कि गप्टिल कम्फर्टेबल थिएन, हर्षको बलिङ हर्षलाई खेल्न कम्फर्टेबल थिएन। सो मैले हर्षलाई नै ब्याक गरेँ, कन्टिन्यू गरेँ।
जस्तो यही टिममा चाहिँ अब आकाश, हेमन्त, जिमी आउन बाँकी छैन, यो भनौँ न अलिकति कमजोर टिम हुँदाहुँदै पनि यो जित्दाखेरि चाहिँ थप मोटिभेसन भएको छ कि अब अझै स्ट्रङ हुन्छ अगाडि जाँदा भन्ने?
आजको खेल हेरेर कमजोर टिम जस्तो लाग्यो त थिएन नि होइन। कमजोर कुनै पनि टिम छैन कमजोर, विदेशी आओस् नआओस्, जो 15-16 जनाको स्क्वाड छ, जो पनि खेलेर टिम त्यही हुने हो। त्यहाँ गएपछि ग्राउन्डमा गएपछि जो पनि आफ्नो बेस्ट दिनुपर्छ, जसले राम्रो क्रिकेट खेल्छ त्यसले नै जित्ने हो। सो यो म्याटर गर्दैन को बाहिर छ को भित्र छ, जो खेल्छ त्यही हो, 11 जना नै हो बेस्ट।
जस्तो अर्को एउटा चाहिँ लहिरु मिलान्था चाहिँ किपिङ गर्नु भएको छैन। अब हाम्रो नेसनल टिमकोमा चाहिँ तपाईँ र आसिफ किपर हुनुहुन्छ, दुवैजना किपिङ नगर्दाखेरि चाहिँ भनौँ न यो अब हाम्रो यो सबभन्दा ठुलो लिग भएन, त्यसले चाहिँ केही प्रब्लम हुन्छ जस्तो लाग्छ कि लाग्दैन त्यो सेलेक्सनमा, कि अरू विकेट किपरलाई पनि चान्स आउँछ भन्ने?
नाइ, मलाई त्यस्तो लाग्दैन। यो हामी नेसनल टिमको बारेमा अहिले सोचिरहेको छैनौँ, हामी यो जनकपुर बोल्ट्सको बारेमा सोचिरहेछौँ। र मैले यो मेरो डिसिजन थियो आसिफलाई किपिङ नगराउने, किनभने म चाहिरहेको थिएँ कि आसिफ यो हाम्रो बलरहरूको छेउछाउमा होस् होइन, मोटिभेट गरिरहेको होस्, किनभने थाहा छ यति क्राउड छ, हामी ह्यान्डल गर्छौँ त्यो सिचुएसनलाई। त्यही भएर मैले आसिफलाई नै भनेको कि हामी बलरहरूलाई लिड गर्नुपर्छ होइन। अनि लाहिरू किपिङ गरिहाल्छ, त्यसो हामीलाई चाहिँ त्यहाँ अलिकति बेनिफिट पनि भयो आसिफ हुँदाखेरि। अब बलरहरू त्यो जस्तो तुल होइन, किशोरहरूसँग कम्युनिकेट गर्दाखेरि इभन फरेनरहरूलाई पनि अपोनेन्ट ब्याटरहरूको लागि उनीहरूको बारेमा थाहा छैन नि त। तर हामी त्यहाँ गएर हामी भनिरहेको थियौँ कि ऊ यस्तो छ यस्तो छ। स्टिल मलाई लाग्यो कि यो डिसिजन केही गलत होला जस्तो लाग्दैन मलाई।
आज 127मा विराटनगरलाई प्याक गरेपछि तपाईँहरूलाई सजिलो पनि भयो होला, त्यसपछि तपाईँको प्लान चाहिँ के थियो?
त्यही प्लान नर्मल आफ्नो गएर आफ्नो खेल्नु छ होइन। हामीलाई थिएन कि 127 रनको टार्गेट छ या 160-70 भएको भए पनि हामी गएर हामी आफ्नो गेम खेल्ने थियौँ होइन। अब त्यहाँ अब हुन्छ, अब as a top order we both failed, तर अब थाहा थियो विकेट त्यति सजिलो पनि छैन, त्यहाँ अलिकति टाइम बिताएको भए एज ओपनर पनि हामीले अलिकति टाइम बिताएको भए हामी पनि फिनिस गर्न सक्थ्यौँ, तर अब त्यहाँ हामी चुक्यौँ, तर स्टिल लाहिरु र हर्षले राम्रो खेल्यो अनि रिजल्ट हाम्रो फेभरमा आयो।
As a young captain होइन, मार्टिन गप्टिल जस्तो खेलाडीको अगेन्स्टमा खेल्न पाउँदाखेरि होइन, तपाईँलाई चाहिँ पर्सनली चाहिँ कस्तो फिल भयो र यसले चाहिँ कस्तो इफेक्ट गर्छ नेपाली क्रिकेटलाई तपाईँहरू जस्तो अरू यङ खेलाडीहरूलाई जस्तो लाग्छ?
उनीहरूसँग हामी चाहिँ कस्तो हुन्छ भने फरेन प्लेयरहरूमाथि डिपेन्ड चाहिँ भएको छैनौँ होइन। र म अरू टिमहरूलाई पनि भन्छु, लाइक हामीले राम्रो गऱ्यो भने उनीहरूले पनि राम्रो गर्छ। स्टिल यो गेममा त्यस्तो देखेन, तर यो टुर्नामेन्टमा पनि अब यो जाँदै गएपछि हामीले हेर्छौँ, हामी एज अ नेसनल प्लेयर पनि एज अ डोमेस्टिक प्लेयर पनि त्यहाँबाट सिक्दै गएर हामी पनि पर्फर्म गर्नेछौँ। तिनीहरू साइडबाट सपोर्ट पनि गर्छन् होला, तर as a domestic player I think हामीले राम्रो गर्छौँ अब आउने गेमहरूमा।
यो फर्स्ट गेममा नै चाहिँ यति धेरै क्राउड होइन, यो माहौल यसलाई चाहिँ कसरी चाहिँ लिनुभयो, कतिको इन्जोय गर्नुभयो, यसले कतिको मोटिभेट गरेको छ?
फर्स्ट दिन नै यो टिकट सोल्ड आउट भइसकेको थियो, त्यही दिन हामी एक्सपेक्ट गरिरहेको थियौँ कि यस्तो क्राउड हुन्छ भनेर। अनि हामी चाहिँ टिम मिटिङमा पनि कुरा गरिरहेको थियौँ कि त्यहाँ गएर कोही सरप्राइज नहुनु, यस्तो भइरहेछ त्यस्तो भइरहेछ भनेर। We are ready for this.
Thank you.
Thank you.